नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपबाट परेशान हुनुहुन्छ भने अब तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो सेटिङलाई इनेबल गरेर आफ्नो मोबाइल फोनको ब्याट्रीलाई धेरै आसान तरिकाले इन्क्रिज गरेर तपाईले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई बढाउन सक्नुहुनेछ। आउनुहोस् साथीहरु, यो सेटिङलाई कसरी इनेबल गर्ने र तपाईले आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई धेरै आसान तरिकाले कसरी लामो समयसम्म टिकाउन सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट सम्पूर्ण जानकारी गराउँदैछु। यदि तपाईहरु आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई बढाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आउनुहोस् साथीहरु, आफ्नो मोबाइल फोनमा यो सेटिङलाई कसरी इनेबल गर्ने र तपाईले यो सेटिङको माध्यमबाट कसरी आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई बढाउन सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनु सुरु गरौँ। सबैभन्दा पहिला तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला। लाइक गरिसकेपछि तपाईहरु यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोला र तपाईले बेल आइकनमा क्लिक गरेर अल बेल आइकनमा प्रेस गर्नुहोला। यति गरिसकेपछि तपाईहरु तल जानुहोला र यहाँनिर एउटा कमेन्ट गर्नुहोला। यहाँनिर तपाईले यो च्यानलको बारेमा कुनै पनि जानकारी जिज्ञासा छ भने तपाईले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ र यदि तपाईलाई कुनै पनि समस्या या कुनै पनि जानकारी ल्याउनु छ भने तपाईले यहाँनिर कमेन्ट गरेर सेन्ड गर्न सक्नुहुनेछ। अब तपाईले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई इन्क्रिज गरेर बढाउनका लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु आफ्नो मोबाइल फोनको प्ले स्टोर ओपन गर्नुहोस्। प्ले स्टोर ओपन गरिसकेपछि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोस्। यो एप्लिकेसनको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ, तपाईहरुले त्यहाँनिरबाट यो एप्लिकेसनलाई डाउनलोड गर्न सक्नुहुनेछ। यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईहरुले ओपनको बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यो एप्लिकेसनले मागेका सबै पर्मिसनहरूलाई एलाउ गर्नुहोस् र तल दिएको कन्टिन्यू बटनमा क्लिक गर्नुहोस् र अब तपाईले यहाँनिर यो बटनलाई तपाईले यहाँनिर अन गर्नुहोस्। यसो गरेर तपाईले यसलाई सबै पर्मिसनहरू एलाउ गर्नुहोस् र अब तपाईले यहाँनिर मागेका सबै पर्मिसनहरूलाई अन गर्नुहोस्। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याट्री ब्याकअप यसरी यहाँनिर सो गराइनेछ, जुन तपाईले देख्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो मोबाइल फोनको ब्याट्री ब्याकअपलाई इन्क्रिज गरेर बढाउन चाहनुहुन्छ भने तपाईलाई यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको ब्याकग्राउन्डमा तपाईको ब्याट्री ब्याकअप युज गरेका एप्लिकेसनहरू यहाँनिर देखाइनेछन्, जुन तपाईले यहाँनिर स्टप 3 एप्स भनेर देख्न सक्नुहुन्छ। र अब तपाईले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई इन्क्रिज गर्नको लागि तपाईले आफ्नो ब्याकग्राउन्डमा चलेका यिनी एप्लिकेसनहरूलाई बन्द गर्नुहोस्। त्यसका लागि तपाईले स्टप 3 एप्समा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर तपाईको ब्याकग्राउन्डमा चलेका एप्लिकेसनहरू सबै यहाँनिर बन्द गराइनेछ। र अब तपाईले यति गरिसकेपछि अब तपाईले यसको अलावा थप सेटिङका लागि माथि दिएको 3 डटमा क्लिक गर्नुहोस्। 3 डटमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा फेभरेट भनेर पार्ट देख्न सक्नुहुन्छ, तपाईले यसमा क्लिक गर्नुहोस्। र अब तपाईले यहाँनिर यसरी तपाईले आफ्नो मोबाइल फोनमा बढी मात्रामा युज गर्ने एप्लिकेसनलाई यहाँनिर एड गरेर आफ्नो मोबाइल फोनको ब्याकग्राउन्डमा युज हुने ब्याट्रीलाई सेभ गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले माथि दिएको एड एप्लिकेसनमा क्लिक गर्नुहोस् र तपाईले यहाँनिर जुन एप्लिकेसन आफ्नो मोबाइल फोनमा बढी मात्रामा युज गर्नुहुन्छ तपाईले त्यो एप्लिकेसनलाई यहाँनिर यसरी एड गर्नुहोस्। एड गरिसकेपछि माथि दिएको एड बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यसरी एड गरेर आफ्नो मोबाइल फोनमा बढी मात्रामा युज हुने एप्लिकेसनलाई यहाँनिर एड गरेर आफ्नो मोबाइल फोनको ब्याट्रीलाई बचाउन सक्नुहुनेछ। यो सेटिङका माध्यमबाट तपाईले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई धेरै आसान तरिकाले बढाउन सक्नुहुन्छ र तपाईले आफ्नो मोबाइल फोनको ब्याट्रीलाई लामो समयसम्म युज गर्न सक्नुहुनेछ।